हेलो नमस्ते मेरो सम्पूर्ण साथी सङ्गी इष्टमित्र सबैलाई म जस्टिन लेप्चाको च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी न्यु इयर प्रोग्राम गर्न गइरहेका छौँ टासीडिङ लेप्चा गाउँ को द्वारा। सो सम्पूर्ण मेरो साथी सङ्गी इष्टमित्र छरेर बस्नुभएका मेरो आफन्तजन इष्टमित्र सबैलाई म आजको यो न्यु इयरको केही झलकहरू देखाउन गइरहेको छु। र आज चाहिँ हाम्रो गाउँवासीले कुनै सेलिब्रिटीलाई बोलाएको छैन, सिर्फ हाम्रो गाउँकै हाम्रो ट्यालेन्टेड भाइ र बहिनीहरूलाई लिएर चाहिँ यो प्रोग्राम गर्न गइरहेका छौँ। हामीले यो न्यु इयर चाहिँ वर्षेनी हामीले गर्दै आएका हौँ र अहिलेसम्म धेरै वर्ष हामीले यो न्यु इयरको प्रोग्राम गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। हाम्रो प्रोग्राम सुरु भइसकेको छ र यो प्रोग्रामको विषयमा तपाईँहरूलाई एक दुईवटा कुरोहरू, एक दुईवटा झलकहरू यो भिडियो मार्फत देखाउन चाहन्छु। सो तपाईँहरूसँग हामी भेट्ने नै छौँ। यो न्यु इयर प्रोग्राम तपाईँहरूले पनि आज असल तरिकाले मनाउनुहोस् र स्वच्छ तरिकाले मनाउनुहोस्। सबैजना खुसी आनन्द रहनुहोस्।
योजना यो परमेश्वरको हो, सारा जगतलाई घोषणा गर्छौँ आज हामी सारा संसारलाई। योजना यो परमेश्वरको हो, सारा जगतलाई घोषणा गर्छौँ आज हामी सारा संसारलाई।
गाह्रो छ, सुप पाक्दैछ है। ल अब हामी
Happy New Year to everybody. Blessed New Year.
मलाई के याद छ यो प्रोग्रामबारे?
अब 2022 सालको निम्ति के चुन्नुहुन्छ? दुखी भएर जिउने हो, खुसी भएर जिउने हो? Choice is yours. खुसी बाँड्ने हो, दुखी भएर दुःख मात्रै बाँड्ने हो? Choice is yours. त्यसै कारणले गर्दा के चुन्ने हो, कस्तो बन्ने हो, that is your choice.
तर सानो मण्डली चाहिँ परिवार हो है, याद गर्नुहोस् है, परिवार चाहिँ सानो मण्डली हो। अनि त्यो सानो सानो मण्डली भएर चाहिँ हामी एउटा मण्डली भएका छौँ आउँदाखेरि। त्यसै कारणले त्यो सानो मण्डलीलाई चाहिँ सही बनाउने, त्यसलाई सही दिशामा लाने चाहिँ मातापिताको कर्तव्य हो।
आज मैले यो डिसाइड गरेको छु, खुसी मात्रै बाँड्छु आज म। 2022 खुसी मात्रै बाँड्ने।
संसारभरि रमाहट छायो, इम्मानुएल बेथलेममा जन्मनुभयो। सबै मिली गाउँ है आज।
बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झङ्कार झङ्काउँदै हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाले बजाउँदै ताले, गाउँ स्वरै उचाले बजाउँदै ताले, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाले।
बन्धनबाट बाहिर निस्की आओ साइले, दुःख पीडा सबै भुलिदेऊ। बन्धनबाट बाहिर निस्की आओ साइले, दुःख पीडा सबै भुलिदेऊ। रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर। हो 1 2 3 4।
पुरानो साललाई बिदा दिइरहेको छ। यहाँनिर हाम्रो जोननम अनि सिवन भाइले यो चाहिँ आगो आज लगाइरहेछ।
अब यो हामी सम्म चाहिँ अब स्टार्ट गऱ्यौँ, 12 बज्यो, हामीले आमेन गऱ्यौँ, अब प्रोग्रामहरू सबै सकियो। अनि अब हामी यो सम्म चलाएर फेरि अब हामी हाम्रो एउटा स्पेसल एउटा पटेका पड्काउने एउटा हाम्रो सधैँ एभ्री इयर हामी पटेका पड्काउँछौँ र हामी खुसियाली मनाउँछौँ, नयाँ साललाई हामी welcome गर्छौँ। र त्यसपछि हामी फेरि यो सानो एउटा डिनर जस्तो हामी सबै बसेर खाएर आज हामी यो नयाँ साललाई हामी बिदाई दिन्छौँ।
नयाँ साललाई welcome गरिरहेका छौँ र सम्पूर्ण हाम्रो टासिडिङ गाउँ परिवारले आज यो सम्बतलाई जलाइरहेको छ। त्यसको बादमा चाहिँ यो प्रेयर सकिएपछि चाहिँ सबैजना फेरि पनि त्यो मञ्चमै गएर आतिशबाजीको प्रोग्राम छ, त्यस हेर्नेछ। यो चाहिँ अब पटेका पड्काउनको रेडी भएको न्यु इयर सेलिब्रेसन गरिरहेको छौँ। Hello hello, happy new year, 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 happy new year. ल अहिले
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी खिलिली, लालु पाते वनमा झरर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
Happy new year, happy new year, happy new year.
हर्ष मनाऊ येशूको जन्म।
धन्यवाद सम्पूर्ण मेरो साथी सङ्गी सबैलाई। अनि आज जुन चाहिँ यो प्रोग्रामहरू तपाईँले हेरिदिनु भयो, मन पराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम तपाईँहरूसँग भेटघाट गर्नेछु। आजको यो भिजुअलहरू तपाईँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। 2022को यो न्यु इयरको एकदम सबैलाई शुभकामना छ र आउँदो दिनहरू तपाईँको शुभ एकदम सफल भएर गयोस् यही चाहन्छु र तपाईँहरूसँग फेरि भेट गर्नेछु नेक्स्ट भिडियोमा। Thank you so much, bye bye.